हेर्नु न, मौरी नै मौरी, मौरी नै मौरी छ। ओइ लट्स अफ मौरी, एउटा टोक्यो भने डङ खानिदियो भने सक्यो, मुख यत्रो सुनिन्छ। त्यही म यहाँ पुरै यत्रो आँट गरेर बसेर हेर्नु, मेरो मुखको साइडबाट उडिरहेको क्या। सो हेलो हेलो साथीहरू, सबैजनालाई स्वागत छ निश्चल खतिवडा भ्लग्सको अर्को ब्रान्ड न्यू एपिसोडमा। र आज चाहिँ म उठ्दाखेरि नै 9 बजिसक्यो। अनि त्यसपछि तपाईँहरूको यो जुन हिजोको भ्लग थियो नि, त्यो भ्लग मैले यहाँ हिजो हालिनँ। किन भन्दाखेरि मैले के सोचाएँ भन्दाखेरि आजको भ्लग चाहिँ बिहान भन्दा नि एकचोटि बेलुका चाहिँ हालिकन ट्राई गरौँ न भनेर। किन भन्दाखेरि बिहान मैले हाल्छु 7:45मा, स्कुल कलेज कोचिङ भनेर मान्छेहरू भाडा पुग्दैन धेरै, अनि बेलुका चाहिँ मेरो अलिक धेरै भ्यू आउनु थाल्यो। त्यसैले म आजको भ्लग चाहिँ जुन हिजोको भ्लग थियो नि, हिजोको भ्लग चाहिँ म 4 बजे हाली हेर्छु होइन। अनि के गरेछ राम्रो भ्यू आयो भने म 4 बजे नै अपलोड गर्छु सधैँ भ्लग, नत्र चाहिँ एज युजल 7 बजे नै 7:45मै अपलोड गर्छु। अहिले चाहिँ 9:37 भइरह। म चाहिँ यहाँ भ्लग एडिट गरेर बसिसकेँ होइन, लो जाडो छ यार। म चाहिँ यसो एकछिन निस्किनु पर्ने भन्ने जस्तो कुरा छ होइन, म यसो एकछिन निस्कौँ भनेको। अनि के देखेँ भन्दाखेरि हेर्नु न, जुन यो पेट्रोल छ नि, म यसो एकछिन निस्केर एकछिन हड्डियासम्म यसो घुमेर आउँ भनेर सोचेको। तपाईँको यहाँ बाइकको हालत हेर्नु, यहाँ पुरै यहाँ कति दिनदेखि नचलाएको फोहोर छ, अनि पेट्रोलै यति छ। अब यो बाटोमा जाँदा जाँदा कहाँ गएर रोकिने, रोकिनु त स्योर रोकिन्छ, तर कहाँ गएर रोकिन्छ भन्ने कुरा हो होइन। अब तपाईँहरूलाई रोकेपछि भेट्छु म है त। अलि अगाडि गएपछि चाहिँ तपाईँलाई भेटौँला भनेको थिएँ, मेरो घर त्यहाँ भयो होइन। पैसा लिएर यहाँ आएको छु म यहाँ पेट्रोल लिन, कहीँ अगाडि नै जान पाइएन, अगाडि नगइकन पेट्रोल सक्यो। अब यहाँबाट पेट्रोल लिएर एक बोतल अनि हालौँ अनि बल्ल हिँडौँ है। फाइनली यहाँ देख्न सक्नुहुन्छ है, पेट्रोल पनि लिइसकेको छु होइन। अब पेट्रोल लिइसकेको छु, अब घर जाउँ, पेट्रोल हालौँ। पेट्रोल त पहेँलो हुनुपर्ने होइन, अर्कै छ त यो। कतिको चाहिँ माइलेज दिँदो रहेछ चेक गरौँ भने त बाइकमा मेरो निल छ, किलोमिटरको तार रिसेट, तार के अरे किलोमिटरको त्यो मिटर रिसेट गर्छु अनि हेरौँ है कतिको चाहिँ माइलेज दिन्छ यो पेट्रोलले। आइसक्यो यहाँ पेट्रोल लिएर होइन, बाइक यहीँ चाहिँ थन्किरहेको छ। अनि यहाँ मैले तपाईँहरूलाई देखाएको थिएँ, यहाँनिर अर्बन एरिया भनेर लेखा बोर्ड, अहिले अर्बन एरिया इन्ट्री भन्ने बोर्ड यहाँ निकालेर कसले फालिदिएको यहाँनिर छ। त्योबाट त्यहाँ थियो, अहिले यहाँ भनेपछि त्यहाँ मेरो घर भनेपछि मेरो घरको अगाडिको जुन चाहिँ पिँढी छ नि, त्यो पिँढी चाहिँ सहरमा अहिलेसम्म छ, यता पिँढीसम्म सहर हो, पिँढीमा उभियो भने म गाउँमा प्रवेश गरेको हुन्छु। अब यहाँ पेट्रोल हालौँ अनि यहाँ निस्कौँ है त। फाइनली म चाहिँ कहाँ तपाईँले पेट्रोल हालेर कहाँ गयो कहाँ गयो भनेर सोच्नु भएको होइन, म चाहिँ यहाँ पेट्रोल हालेर आइसकेको छु आफ्नो गाउँको घरमा। मेरो बाइक त्यहाँ देख्न सक्नुहुन्छ है। यहाँनिर गाउँघरमा चाहिँ किन आयो भन्दाखेरि यहाँ चाहिँ के थियो भन्दाखेरि तपाईँको यहाँनिर पोहोर परार भन्दा पनि परारको यहाँनिर बोतलहरू थियो। अनि घरको उहाँ बजारको घरमा त्यो बोतलहरूमा केही सामान हाल्न मिल्छ, त्यसको कारण म यहाँ बोतल लिन आऊ होइन। अनि हाम्रो यहाँ गाउँघर भयो, यहाँ डिङ्की भाइ यहाँ सुतिरहेको यहाँ होइन, सुतिरहेको यो पुच्छर नि हलाउँछ। यो कस्तो कुकुर हो, ठ्याक्क कुकुरहरू पनि अचम्मको हुने, ठ्याक्क नाम यसकै भने कसरी थाहा हुन्छ, डिङ्की भने पुच्छर फुल्ल हलाउँछ। तपाईँहरूलाई अब म यहाँनिर हाम्रो कहाँ लान्छु भन्दाखेरि तपाईँहरूलाई हाम्रो मौरीको फार्ममा लान्छु। यहाँनिर ट्याक्क लाएर मौरी फार्मिङ हुँदैछ यहाँनिर। उयो त्यसले यहाँ चाहिँ मौरी भयङ्कर मौरी। पहिला चाहिँ तपाईँहरू के थियो भन्दा पहिला चाहिँ यहाँनिर जुन यहाँ नि यहाँनिर दुलो छ नि, यो दुलोबाट ट्रान्सफर भएर आउँथ्यो, तर अहिले चाहिँ त्यो दुलोबाट आउनु छोडिसकेको छ। यो देखेपछि मलाई डर लाग्छ भयङ्कर यो है, आएको आइसकेतिर। अनि यहाँ चाहिँ हेर्नु न, मौरी नै मौरी, मौरी नै मौरी छ। ओइ लट्स अफ मौरी, एउटा टोक्यो भने डङ खानिदियो भने सक्यो, मुख यत्रो सुनिन्छ। त्यही म यहाँ पुरै यत्रो आँट गरेर बसेर हेर्नु, मेरो मुखको साइडबाट उडिरहेको क्या। यिनीहरू यत्तिकै टोक्छन् मान्छेहरू, मौरी भने डराउँछ नि, किन डराउनु हेर्नु, म यहीँ गएको छु नि, यिनीहरू टोक्दैनन् क्या, यिनीहरूलाई नछोइकन कसले टोक्नु है। मेरो यहाँ हेर्नु मुखको अगाडितिर कति मौरी उडिरहेको ल, यहाँ हेर्नु टोक्दैनन् यिनीहरूले। म गाउँको घरको पनि यहाँनिर अवलोकन गरिरहेको छु। यो चाहिँ हाम्रो गाउँको घरको गोठ भयो, गोठमा चाहिँ परालहरू जस्तै अस्ति हामीले धान राखेको थियो नि, धान हाल्न थियो नि, हो त्यो धानको परालहरू भयो यहाँ। यहाँ माथि चाहिँ दुइटा गाईहरू है, म हेर्दै है गाई भाइहरूले खान्छ त्यो चाहिँ। ओ गाई भाइ औ, ओइ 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 हट हट, साँपले फन्काएको छ फन्काएको छ अहिले त। अरे झिँगाहरू आयो क्या, त्यही भएर हो। हट डर लाग्यो मलाई। एउटा पाडी रहेछ यहाँ, यो चाहिँ हाम्रो होइन, यो चाहिँ माथि घरको हो। यो यहाँसम्म मात्र हाम्रो हो, त्यहाँ माथि चाहिँ माथि घरको हो। एउटा पाडी रहेछ बिचरा, सिङ पलाएन, सिङ पलाउने ठाउँ यहाँनिर यहाँ हेर्नु सिङ यहाँ उनीहरू आउने सिङ यहीँ। दुइटा बाख्राहरू हेर्दै मलाई। Hello guys, hello bro, hello bro. ट्याक्क यो बोरा चाहिँ बोतल सोतल हालिसकेको छु। अब यहाँ निस्कौँ घर जाउँ है त। अब एभोकाडोको बोट भयो, त्यो नि एभोकाडोको बोट भयो, पछाडि दुइटा एभोकाडोको बोट छ। यो चाहिँ पुरै हेर्नु न, कत्रो ठुलो कम्पाउन्ड प्रेमिसेसभित्र छ। यो नि हाम्रो यो हुन है। अब कुनै दिन न कुनै दिन होइन, मेरो च्यानल मोनिटाइज भएको दिन केटाहरूलाई त्यहीँनिर लिएर आएर म आफ्नो साथीभाइहरूलाई चाहिँ पार्टी दिन्छु एउटा है। त्यसैले do it subscribe. यो कटहरको रुख भयो। यहाँ हामी बच्चादेखि पिङ खेल्ने हाँगो यो थियो, अहिले त बिचरा यो अब त भाँचिन्छ अब हामी खेल्ने सायद त्यहाँ पुरै गइसक्यो। मैले 22 वर्ष भएँ पिङ मैले खेल्थेँ होला, 3-4 वर्ष 4-5 वर्षदेखि नै खेल्थेँ होला, याद चाहिँ छैन त्यो होइन। त्यो 10 कक्षादेखि 8 कक्षादेखि मलाई याद छ भनेपछि 8 9 10 11 12 फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेपछि 9-10 वर्ष भइसक्यो नन स्टप पिङ खेलेँ। तर यसपालिको त्यो होरीमा यसको आधी बोटै भाँचियो। फाइनली म चाहिँ गाउँ गएर घर पनि आइसकेँ। अब चाहिँ यहाँ निस्किनु पर्ने हुन्छ। कहाँ जानुपर्ने हुन्छ भन्दाखेरि क्रिक्सलमा कति भएको थियो केटाहरूले आज क्रिक्सल खेलाउँ नि त गेम भने, अनि यसो क्रिक्सलमा अब जानुपर्ने हुन्छ उतै हजुरहरूलाई। है गाइस फाइनली म चाहिँ ट्याक्क क्रिक्सल खेलेर घर आइसकेको छु। जहिले पनि चाहिँ क्रिक्सल खेलेँ म त तपाईँहरूलाई कति देखाउनु होइन, जहिले क्रिकेट खेलेमा कति देखाउनु, म चाहिँ आइसकेको छु। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि म चाहिँ आइसकेको छु, बाइक त्यहाँ राखिदिएको छु। अनि आउँदाखेरि तपाईँहरूलाई मैले भनेको थिएँ नि यहाँनिर तपाईँहरूको यस्तोमा यहाँबाट पानी गएको गाई पानी गएको गाई पानी गएको गाई गरेँ भनेर। अनि ट्याक्क लाएर आज चाहिँ यहाँनिर खानेपानीको तयारी ल्याएर ट्याक्क लाएर मिटर सिटर नि हालिदिइसक्नु भएको देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ यहाँबाट पानी जाँदैन। जुन यो पार्टी थियो यदि खन्नु पऱ्यो त्यहाँनिर खन्नु पऱ्यो है, जेस अब चाहिँ पानी जाँदैन। साथीहरू होइन, अब चाहिँ फाइनली 2 घन्टा क्रिक्सल खेलियो। तपाईँहरूलाई मैले के देखाउनु 2 घन्टा खेलेको मात्र भनेर। अब यहाँनिर अब खेलायो भनेर सुन्यो भने हाम्रोमा यहाँ एकदम रिसले चुर भएर बस्ने, भर्खर अफिसबाट आछन्, टाउको दुख्यो भनेर मरखा ल्याएर बसेको गरेछन्। अनि अब चाहिँ तपाईँहरूको यहाँ चिया बनाइदिनु पऱ्यो, त्यसको लागि मैले दुध बसाल्दैछु। अनि अर्को कुरा के भन्दाखेरि आजको भ्लग मेरो कन्टेन्ट लामो छैन होइन। तपाईँहरूलाई बेलुका चाहिँ अब यो बेलुका चाहिँ यो त व्यापक कति किलो हो यो? 2-3 किलै छ, कति किलो है यो? 2 किलो हो, 2 किलो है, 2 किलो मासु यहाँ छ साथीहरू। यसलाई अब परिपरि प्रकारमा कुनै पक्कु बनाउने, कुनैको भुटन बनाउने, कुनैको रोस्ट गर्ने, कुनैमा ग्रेभी हाल्ने होइन है। कहिले सुरु गरिहालौँ? अब मैले के निर्णय गरेँ भन्दाखेरि हेर्नु साथीहरू, केही गरी मैले धेरै मासु खाएर कलेज गएँ भने मलाई गाह्रो हुन्छ, त्यसैले रोज मासु खाने कलेजै नजाने, कस्तो आइडिया। साथीहरू अब चाहिँ थोरै भोक लाग्दै जस्तो नि भयो होइन। अब लसुन र प्याज लिन जानु पऱ्यो। अब लसुन र प्याज लिन कहाँ जाने भनेर तपाईँहरूले सोध्नु होला होइन। ट्याक्क लाएर यहाँ जाने सधैँ सुरुमा लसुन र प्याज होइन, धनियाँ र चाहिँ के भने लसुन हो सुरुमा, लसुन र धनियाँ है समथिङ के भने हो बिर्स मैले। अब लसुन यहाँ, यो लसुन यहाँ थोरै छ, पछाडिको बारीमा पछाडि टन्नै लसुन छ, लट्स अफ लसुन छ है, अर्ग्यानिक लसुन। लसुन र धनियाँ चाहिँ भने क्या लसुन, अहिले लसुनै छैन त, के भन्ने गरेको थियो खोइ त छैन त यहाँ त लसुनै, यत्रो पो त के भने हो, लसुनै भने जस्तो लाग्छ मलाई। यो लसुनै ल्यायो भने जस्तो लाग्थ्यो, यो लसुनै यत्रो यत्रो कसरी लाने हो, के भने हो यो? अलिक म कन्फ्युजनमा म साइको भएँ। धनियाँ चाहिँ भन्ने याद छ, धनियाँ लिएर जानु पऱ्यो। धनियाँ यहाँ लट्स अफ छ, यो लसुन त के हो, यो छँदै छैन लसुनै। धनियाँ लिएर जानु पऱ्यो मासु बनाउनलाई। माथि भाइले मासु बनाउन सुरु गरिसक्यो। लसुन र धनियाँ भनेको थियो, ट्याक्क लगाएर लसुन त खै के हो के हो, अब धनियाँ चाहिँ लिएर जाउँ होइन। यत्रो धनियाँ ल्यायो भने लसुन यस्तो कसरी ल्याउनु लसुन यस्तो खालको माथिको चाहिँ त्यही त मैले लसुन लिएर भने लसुनको पोटी छैन यत्रो।
ठिक छ, यस्तै भयो।
अनि यो ए भाइ भाइले लसुन ल्या लसुन यस्तो छ नि त पोटी किन यो माथिको। हाम्रो यहाँ सरले यहाँ मासु ए सबै मासु पकाउनु थाल्यो भने त अहिले आफूलाई खाना मात्रै पकाइरहेको छ सरले। ए तँ साला फटा मान्छे हुन्छ एउटा फटा, अर्को हुन्छ महाफटा, अनि त्यसपछि हुन्छ मेरो भाइ निराजन। म टिभी हेरेर बेला ओइ लसुन र प्याज ए लसुन र धनियाँ लियो त मासु पकाउनु थाल्यो पऱ्यो भन्यो होइन। पछि हो क्या भनेर लिएर आएको त अहिले यहाँ हेर्नु न, यो प्लेट हटाइदियो, हटाएन आफूलाई खानलाई 4वटा टुक्रा चाहिँ बनाएर राखेको रहेछ। अब यहाँबाट यति काम गराएपछि दुईवटा टुक्रा मलाई, दुईवटा टुक्रा तँलाई होइन होला नि होइन।
हजुर त फेरि एउटा तपाईँ, एउटा मलाई, दुइटा मलाई।
के सबै त खाने? अँ बा सबै मासुहरू म काट्छु होइन। यति फटा यति फ्रड काम गरेँ है, यति चाहिँ यिनीहरू मजाले भुटेर यति चाहिँ फ्राई गरेर खानुपर्ने हुन्छ। अनि अरू चाहिँ अब बेलुका ट्याक्क लाएर त्यसमा चाहिँ ग्रेभी हालेर झ्याप्प। भने चाहिँ साथीहरू जसरी खाने खाने नै हो। जब यो हेर्नु नि है, 1 2 3 4 5वटा टुक्रा पकाएर के चाहिँ गरिन्छ होइन। त्यो कारणले गर्दाखेरि पकाएर अलिक झ्याप्प अर्को पनि पकाउँ, अनि तपाईँको फ्राई गरेर फ्राई खाना पनि मजै आउँछ नि त नि।
त्यो मलाई मात्र हो नि त।
अनि बेलुका खाउँ न ग्रेभी बनाएर भनेको। अब मैले 5वटा टुक्रा निकालिसकेँ। अब त्यो 5वटा बनाउँछ भाइले, 5वटा होला, त्यो बोसो नगर्नु न।
छवटा होला। 1 2 3 4 5 6।
अब यो भाइलाई 5वटा बनाउँछ होइन। म चाहिँ अब त्यो तँसँग के गर्नु पऱ्यो भन्दाखेरि बनाएन, म यो तन्नाहरू हाल्छु। यो तन्ना र सिरकको खोल चाहिँ मैले हालिदिनु पर्ने भयो होइन। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ सनसेट हुन थालेको दृश्य यहाँ हेर्नु, ट्याक्क आएर औ दामी है।
सनसेट हुन थाल्यो क्या, सबै चराहरू आफ्नो घरतिर फर्किरहन्। यो चराहरूको नि हजुरको के रहेछ भन्दाखेरि हाम्रो जस्तै रहेछ है, के भन्नु नि, यिनीहरू पनि बिहान तपाईँ यसो हेर्नु होइन, बिहान 8 बजीतिर 7 बजीतिर यिनीहरू हिँड्छन् होइन। अनि त्यसपछि अनि घाम डुबेपछि फर्किने कि 8:30 बजी चाहिँ घर परिवारलाई पाल्नलाई भनेर बच्चाहरूलाई पाल्न भनेर काममा निस्किने, अनि बेला फर्किनु त हेर्नु बिहान 8 बजी सबै उता गएर हुन्छ कि होइन, बेलुका फर्किरहेको हुन्छ कि।
त्यही त हो नि है, उता कस्तो माया लाग्छ है।
त्यो त के हो हेर्दै डोडा डोडा गन्ध आइरहेको सुकुटी सुकुटी जस्तो छ त, मजाको बने है। साथीहरू हेर्नु त यसले गजब बनाए, गजब
पिरो घाँस पर्छ अनि हाल्नु पर्यो।
पिरो हाले साथीहरू। म यस्तो बनाएको छ होइन, म खाएर टेस्ट गरौँ।
कस्तो मिठो भएको।
आमा छोराले प्लान गरे जस्तो छन्, छोराले पिरो खान्छ भने पिरो
त्यही कान्छी मजाले भुट्या हो नि।
पिरो पिरो छ। अनि तपाईँहरूको चाहिँ पुरै जो आगोको भट्टीमा पकाएको छ मजाको गन्ध आएको। त्यसो गर्दाखेरि दामी भयो। अनि यो जुन यो लसुन र धनियाँको क्वान्टिटी छ नि जुन एकदम छ, तर मेरो रियाक्सनहरू थाहा पाइसक्नु भयो तपाईँहरूले। थोरै के कुरामा चाहिँ हल्का बढिया भनेर मेरो भाइ यो जुन यो छ नि पिरो भनेपछि त सब साला 5 किलो खुर्सानी पनि एउटै मासुमा हाल्यो भने खाइसक्ला जस्तो।
अनि अलिक पिरै हुनुपर्छ कि।
म फेरि नेवार मैले घर एउटा पिस खाएँ, एउटा पिस खान छोडिदिन्छु, यति पिरो भइरहेको। तपाईँहरूको है मलाई झुटै सुकुटी भन्ने छु होइन, सुकुटी भन्ने जस्तो लाग्यो।
केराको
छोइला बनाएको दामी भएको तपाईँको त्यो भट्टी चुलोमा पुरै तताएको आँखा बास्ना पनि
एकदम तपाएको कि
किन मिठो भएको भन्दाखेरि यो जुन लसुन जुन लेभलको लसुन छ नि यो पर्फेक्ट लेभलमा कि होइन। ट्याक्क छोइला नै हामीले पकाइसकेको छौँ त्यहाँ होइन। अनि यहाँ चाहिँ तपाईँहरूको देख्न सक्नुहुन्छ, अनि यहाँ चाहिँ अब ट्याक्क लगाएर मासु पाक्दैछ। 2 किलो मासु 1 किलो पकाउनु पर्ला, एउटा 1-2 किलो भुट्ने, तर 1 किलो अहिले पकाउने, 1 किलो भोलि पकाउने। अब चाहिँ खुराक खाने बेला भएको छ। यो चाहिँ पुरै खुराक खाँदै यसरी यहाँ भिडियो हेर्दैछ। अब साथीहरू अहिले न तन्ना मिलाउँछ भनेर ल्याएर त राखेको है, तर यस्तो छ कोठाको हालत पनि हेर्नु त सुँगुरको खोरभन्दा कम चाहिँ भएको छैन। अब यो चाहिँ भोलि बिहान उठेर मिलाउनु पर्ने छ। म त बस्दा झ्याप्पै निदाइछु। सो साथीहरू आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा। तबसम्मलाई बाई। यहाँ टाइम हेर्नु, टाइम भनेको 10 बज्न थालेको। यो 10 बजी त मान्छे सुत्ने बेला हो नि होइन। सुत्ने बेला हाम्रो यहाँनिर यो कोठा मिलाइराख्ने, कहिले सिरानी मिलाइराख्ने, कहिले तन्ना हालिराख्ने, यहाँनिर यसो लम्काइराख्ने। सुत्ने बेला चाहिँ के गरे हो यो बुझ्न सकेँ मैले। भोलि चाहिँ गरौँला भनेको हाम्रो सबै तन्ना सन्नामा त्यो के अरे सिरानी सिरानी खोलसोल फेरेर त्यो ओढ्नीमा ऊ हालिदिएर के के गरेर अब अरू के गरौँ है आजलाई अब सुत्छु म होइन।
उयो उता लगेर राख, त्यो उता राखेर आऊ, पहिला त राखेर आऊ उता जाऊ।